भगवान पहिलाचोटि वृन्दावन जानुहुँदा वृन्दावनका त्यो धन्य धन्य वन पनि धन्य बनिया छ, पावन भूमि पवित्र बनिया छ। मेरा भगवान कृष्णचन्द्र वृन्दावनमा आज पहिला दिन जानुभएको, अघि पछि बिहानदेखि बेलुकासम्म ओल्ला घर पल्ला घर तल्ला घर दहीका ठेकी फोरेर खाएको होइन, दही चोरेर खाएको बानी लाया। घरमा दिनको 7 पटक आमाले मखन खुवाउनुहुन्थ्यो होला, त आज वृन्दावनमा खाजा लान बिर्सेछ। नारायण हेर्नुहोस्, भगवान कृष्णलाई भोक लाग्यो रे। भगवान कृष्णले भन्नुभयो गोपिनीहरूलाई, गोपिनी हो मलाई त भोक लाग्यो, खानेकुरो छैन। ल नारायण, अघि पछि भगवानलाई भोक नलाग्दा दिने कति कति छन्, आज भगवानलाई भोक लाग्यो रे भन्दा पनि दिने कुरा केही पनि छैन। जङ्गलमा फलफुल पाके पनि छैन, भए पनि साना बच्चा रुख चढ्न सक्ने कुरो आएन। सारा गोपिनीहरू निनाउरो मुख लाएर बसेका थिए, भगवानलाई भोक लाग्दा पनि केही दिन पाइएन भनेर। त्यही बेलामा पूर्वजन्मकी सबरी नामेकी बुढी आमा यो जन्ममा पनि डालोभरि फलफुल बोकेर जाँदै रहेछ। भगवान कृष्णले परबाट देखिहाल्नुभयो, हत्तपत्त गएर साना अब 5 वर्षका बच्चा कति मिठो बोल्छन् तपाईँ हामीलाई थाहा छँदैछ। साना बच्चा गएर आमा के ल्याउनु भएको? फलफुल ल्याएको भा, फलफुल ओहो भोक लाग्यो बेला डालाभरि बोक्नु हुँदो रहेछ, आमा हामीलाई पनि दिनुहोस् न। अब बच्चा भोकाएछन् क्यारे, अब एउटा दुइटा दिनु पर्यो भनेर आमाले हत्तपत्त डालो भैँमा बिसाउनु भयो। डालो बिसाउने बित्तिकै भगवानले त्यो छोपेको कपडा थियो त्यो हटाएर हेर्दा त डालाभरि पो रहेछ। हे साथी हो झट्टै आऊ न, थुप्रै पो रहेछ। सारा ग्वाला बालाहरू वरिपरिबाट ढाकिहाले। तब साना बच्चा भित्रभित्र घुसिन्छन् नि, अनि आमा ती सबरी आमै भने पल्ला छेउमा पुगिछन्। यता भगवान कृष्णले डालाभरिको फलफुल झिक्दै साथी सङ्गीलाई बाँड्नुभयो, सबैलाई बाँडेर बाँकी रहेको एउटा आफूले पनि खानुभयो। आमा कति गरौँ भएको थियो होला, मैले हलुका बनाइदिएँ, बिस्तारै जानु होला। मेरा बा अहिले कि बुढी आमै भए लौरो लिएर जान्थिन् होला, जान्न थिइन्। नारायण जतिसुकै मुखले ठिका पारे पनि आउनुहोस् त, तपाईँले भगवानको पुराण सुन्न भनेर सप्ताहमा जाने बेला बाटामा एक दर्जन केरा किन्ने बेला एउटा बच्चाले माग्यो भने पनि हत्तपत्त तपाईँको हात चल्न गाह्रो छ। नारायण तपाईँलाई भने होइन, कोही कोही आमा त्यस्ता हुन्छन्। हेर्नुहोस् है, चढाउन लान लाग्यो भनेर किन्ने बेलामा कतै नचिनेको बालकले आएर तपाईँलाई एउटा कोसो माग्यो भने पनि हत्तपत्त तपाईँ हाम्रो हात त्यहाँ चल्दैन। किन? त मोरालाई म चढाउन लान लाग्यो, तँलाई पहिला भन्छ न, त्यही हो कि कृष्ण के थाहा होइन, तर पनि हामी जान्दैनौँ। हामी भन्छौँ कि चढाउन लान लाग्यो कहाँ पाउनु, बस बगैँचाभरि फलफुल फुलिया छ, लटरम्म फलिया छ, कोही अपरिचित व्यक्तिले आएर माग्यो भने पनि हामी के गर्छौँ, मौका पऱ्यो भने बजारमा 20 रुपियाँ किलो छ भने 40 रुपियाँ लिने पनि यही गाउँमा छ, छैन? न सुन्यो भने चित्त त होला नि, यो गाउँमा होइन अन्त गाउँमा छ। स्वभावै भरोस् त, बारीभरि सुन्तला फलिया छ, तैपनि कोही कसैले माग्यो भने दिँदैनन्, किनकि पहिले पहिलेकाले त दिन्थे होलान्, तर अहिले त बेच्न पल्केका दुनियाँले तब कसैलाई केही पनि दिँदैन, दिन्छन्। पहिला पहिलाका जमाना एउटा घरमा गाई पाल्यो भने गाउँभरिलाई मोही पुग्थ्यो होइन। अहिले मेरामा दुध दिइहाल्यो भने आधी पानी आधी मात्रै दुध दिनेवालाले काँडा मोही बाँड्ने हो। नारायण, किनभने त पैसा कमाउन लागेपछि मानिसको विचार कुण्ठी बन्दछ, सम्पत्ति कमाउन लागेपछि उसको दया माया भावना परिवर्तन हुन्छ र दिउन्न त खाउँ भन्ने भावना कमै हुन्छ। तर बुढी आमैले भने के भनेछन्, बिचरा भोकाका बच्चा खाउन्न त। भगवानका सान्निध्यमा ती बुढी आमाले प्रेमले समर्पण गरेर खुसी भएर घर जान लागिन्। भगवानले विचार गर्नुभयो अर्काले दुःख गरेर ल्याएको त्यसै खानु हुँदैन, केही त दिनु पर्यो भनेर बुढी आमाको डालोमा तब भगवानले पर पुगेपछि त्यसै डालामा सुना चाँदी हिरा मोती सृष्टि गरिदिनु भयो। बुढी आमाको डालो गरौँ भएछ, बिचरा बिगे बच्चा होलान्, ढुङ्गो हाल्दै होलान्, हेरौँ भने रात परिसकेको छ, घरैमा गएर हेरौँला भनेर आमा घरपट्टि जानुहुन्थ्यो। जति छेउमा पुग्यो त्यति डालो गरौँ भयो। घरमा गएर पिँढीका डिलामा डालो बिसाएर हेर्दा किन ढुङ्गो हुन्थ्यो, सुन चाँदी हिरा मोती पो रहेछ। अहो भगवान, तिमी अगाडि आएर मलाई फलफुल माग्यौ, तिमीले बोलेका सुने तर अनुहार हेर्नै बिर्सेछु। नारायण, विश्व ब्रह्माण्डका मालिक भगवान आएर मलाई फलफुल माग्दा पनि मैले उनको अनुहार हेर्न भुलेँ, कस्ता थिए होला ती भगवान। एकपटक हेर्न जानु पर्यो भनेर बुढी आमा डालो त्यहीँ बिछाएर कुद्दै कुद्दै जानुभयो। मेरो भगवान त्यहाँ पुग्दा अहिले त्यो छ भगवान वृन्दावन छोडेर गोकुल आइसक्नु भएछ। हे भगवान, तिमीले यहीँनिर बसेर मलाई फलफुल मागे हो भन्दै अहिले आमा त्यहीँ लडी बुढी गर्दैछिन्। थाहा पाउनुभयो।
मौका आउँछ पर्खँदैन रे हँस्दा। आज तब गौतम परिवारले भागवत महापुराण लगाएका छन्। पुराण लगाएर सबै इष्टमित्रलाई बोलाउनु भयो। जो जति भाग्यमानी छन् ती आइहाले। आउन नपाउने पलाहाकी बुढी आमा साङ्ग्या भोलिपल्ट आएर लडी बुढी गएर के पाउलिन् र नारायण हरि। मतलब मौका आउँछ पर्खँदैन भन्या। भगवान त आउनुभयो नि, होइन र? अहिले यहाँ पनि त भगवान आउनुभयो। को आउनुभयो? भागवत भगवान आउनुभयो हेर्नुहोस् त। किनकि यो भागवत भगवान ल्याउनलाई कति गाह्रो रहेछ थाहा पाइएन। नारायण हरिलाई हेर्नुहोस्, आखिर पुस्तक त पुस्तकै त हो। यही भागवत ल्याउनका लागि हामीले कत्रो तारतम्य मिलायौँ, कत्रो व्यवस्था मिलायौँ, सारा निम्ता गऱ्यौँ, सारा भक्तजनलाई इष्टमित्रलाई बोलायौँ, सम्पूर्ण भोजनदेखि लिएर बस्ने व्यवस्था मिलाएर बल्ल बल्ल भगवानको कृपा भएर पाएको भागवत जसले दर्शन गर्न पाएन भने पछि के हुन्छ? तिनी बुढी आमाको जस्तै हुनेछ नारायण। त्यसो भएर आदरणीय भक्तजनहरू, कहीँ पनि मौका कुरेर बस्दैन। आएको मौकालाई जसले सदुपयोग गरे ती भाग्यवानी भए। जसले मौका परेका बेलामा पनि भगवानका सानिध्यमा पिठौँ फिराए भने उनले कहिल्यै पनि त्यो मौका पाउँदैनन्। आज बुढी आमा रुँदै रुँदै फर्केर आउनुभयो। किन? दर्शन गर्न पाइनन् नि त। बोल्या त सुनिन् तर दर्शन गर्न पाइनन्। आमा रुँदै रुँदै आउनुभयो। यता मेरो भगवान कृष्णचन्द्र पनि अब वृन्दावनबाट गोकुल धाम आउन लाग्नुभयो। भगवान गोकुल आउन लागेका बेलामा बीच बाटामा यता पापी कंसले पठाएको एउटा दैत्य थियो, जसले कि अघासुर नामेको दैत्य बडे इमानको अजिङ्गर बनेर बाटा बसेका थियो। बाटा उसको तल्लोपट्टिको ओठ जमिन मुनि लगेछ र माथिल्लोपट्टिको ओठले आकाश ढाकेछ। उसलाई थाहा छ यही ग्वाल बालका बीचमा त्यो कृष्ण पनि छ। पहिला गाई बाछाहरू मर्छन् अनि ग्वालबाल पनि मर्छन् र त्यो भित्र कृष्ण पनि मर्छ भनेर उनले समग्र ती गाई बाछा र ग्वालबाललाई एकैचोटि निल्नका लागि विशाल अजिङ्गरको रूपेर बसेका थियो। भगवान कृष्ण सबै गोपाल ग्वालबालभन्दा पछाडि हुनुहुन्थ्यो। भगवान कृष्णचन्द्रलाई थाहा भयो कि अहिले तब बाटोमा मायावी दैत्यले मुखबाट बसेका छ, त्यसको लक्ष्य मलाई मार्नु छ भने अरूलाई किन दुःख दिनु, मै मात्र जानु पर्यो भनेर भगवानले तब गाई बाछाहरू त्यो ओडारभित्र पसिसकेका थिए। त्यही बेलामा भगवानले त्यो अजिङ्गरका ओठा टेकेर वंशी बजाउनु भयो। भगवानले वंशी बजाएको सुनेर अगाडि गएका गाई बाछा ग्वालबालहरू सबै फरक्कै फर्किए। भगवानले सबैलाई बाहिर निकालेपछि आफू चट्ट त्यसका ओठा बसेर भगवानले आफ्नो तेज छाडिदिनु भयो। भगवानको तेज सहन नसकेर पापी हरिओम तत्सत। जब अघासुर नामको दैत्य मर्यो त्यही बेलामा भगवानका प्रतिमा देवताले आकाशमण्डलबाट पुष्पवृष्टि गरे, फुल्ला बाबिरहरू चढाएर भन्न लागे, आनन्द गन्ध भगवानको, राधा सर्वेश्वर भगवानको, श्री कृष्णचन्द्र भगवानको, हरे राम भक्त वत्सल भक्त वत्सल प्रभु बिना दया गर्ने हाम्रो को छ।
हरे भक्त वत्सल भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्त वत्सल भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र?
जय जय हो।
राधे हरे राम भक्त वत्सल भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? भक्त वत्सल भक्त वत्सल, प्रभु बिना दया गर्ने हाम्रो को छ र? हरे प्रभु बिना दया गर्ने हाम्रो को छ र? हरे प्रभु बिना दया गर्ने हाम्रो को छ र?
आनन्द गन्ध भगवानको, भगवान बिना दया गर्नेहरू को छन् र आलस्ता? मेरो भगवानको कृपा हो। अहिले गोपाल ग्वालबाल सबै बचे, आए तब फर्केर गोकुलमा। त यशोदा मैयालाई आएर सबै गोपिनीले भने, हेर यशोदा, आज वृन्दावनमा अलौकिक अनर्थ भयो भन्ने कुरालाई। हेर यशोदा, तिम्रो छोराले एउटी बुढी आमासँग फलफुल मागेका थिए, त्यो फलफुल मागेर हामी सबैलाई बाँडे, सबै खुसी भयौँ, तर बाटामा एउटा राक्षसले हामीलाई झन्डै निलेन। त आज भगवानले मार्नुभएको त्यो अघासुर छ नि, भोलिपल्टदेखि गोपाल ग्वालबालहरू तब गोठालो गएका बेलामा बच्चाहरू मुढामाथि चढेर खेल्छन् नि, खेल्दैन, रुख ढलेका ठाउँ बस।
त्यसै गरी तिनलाई खेल्न काम लाग्यो अरे, त्यत्रो शरीर थियो त्यो। त यसरी यशोदा मैयाले सुनेपछि यशोदा मैया डराउनु भयो, मेरा बाबु कृष्ण विचार गर है, सहीको राम्रो हेरविचार गर्नु, तिमी बिना मेरो संसारमा कोही छैन भनेर यशोदा मैयाले कृष्णलाई राम्रोसँग फकाउनु भयो। नभन्दै भोलिपल्टदेखि भगवान कृष्णले विचार गर्नुभयो, हेर गोपिनी हो, हिजो गएका ठाउँमा जाँदा त्यहाँ राक्षस आउँदो रहेछ, आज अर्कैपट्टि जाउँ भनेर यमुनाको नजिकै जानुभयो। यमुनाका नजिकै तब भगवान कृष्णचन्द्र ग्वालबालका साथमा खेल्दै हुनुहुन्थ्यो। यतापट्टि सबै ग्वालबालहरू कृष्णकै मात्र जय जय गाउँथे। यो सुनेर सत्यलोकमा बसेका ब्रह्माजीलाई साह्रै डाहा भएछ नि, ए मैले बेला बेलामा गोकुलको रक्षा गरेको छु, अनि त्यो कृष्णको जय, त्यो कृष्णलाई अब म कहाँ जय भन्न दिन्छु र ग्वालबाललाई भनेर तब ब्रह्माजी स्वयं आएर भगवान कृष्णको परीक्षा गर्नुभयो। तब यो कथाबाट के ज्ञान हुन्छ भने भगवान चिन्हलाई तब ब्रह्मालाई त गाह्रो हुँदो रहेछ भने हाम्रो के गति होला? नारायण हरि, गाह्रो छ नि छैन? भगवान प्राप्ति गर्नलाई पढेर मात्र हुँदैन जस्ता, भगवान प्राप्ति गर्नका लागि भाव चाहिन्छ। भले भाले बनाऊ के सोझो बनाऊ, तर भाव चाहियो। धेरै बाठो टाठो बनेर निकै म त पढिया छु भनेर गजक्क पर्दैमा तिमीले भगवान पाउँदैन। हामीले भगवान पाउनु छ भने भोले क्या सोझोपना र समर्पित भाव। एकजना ब्राह्मणको छोरो जन्मेछन्, सुन्नुहोस् है। ती ब्राह्मणको छोरो कान्छो चाहिँ छोरो कस्तो भएछ भने काम केही नगर्ने, धेरै खाने, खाइदियो। कति खाँदा रहेछन् भने दुई चार माना त बस एकै ठाउँ बसेर खाइदिने। नारायण हरि। ल अब बिहानदेखि बेलुकासम्म खाएको छ खाएको छ, अरू काम केही गर्ने होइन। घरका जान दिक्क भएछ, यो खाइदेऊलाई पाल्नुभन्दा घरबाट निकाल्नु पर्यो सल्लाह गरेछन्। दाजुभाइ सबैको सल्लाहले तब ब्राह्मणका छोरालाई घरबाट निकालिदिए। बिचरालाई एक घन्टा खाना नपाएपछि छटपटी हुन्थ्यो। घरबाट निकाल्ने बित्तिकै ओल्ला घरे पल्ला घरे खाना दिएन। तब अब के गरी कहाँ गएर खाना पाइएला भनेर त्यो ब्राह्मणका छोरा खाने ठाउँ खोज्दै जाँदा एउटा मन्दिरमा पुगेछन्। त मन्दिरमा एकजना पुजारी बा बस्नु भएको थियो, चट्ट पण्डिती मारेर होइन, पहेँला कपडा लगाएका अनि तिलक टिका लगाएका। ती पुजारी बालाई देखेपछि बालकले विचार गरेछन्, यी त पक्कै पनि हेर्दाखेरि खाइलाग्दछन्, यहाँ बसेपछि धेरै खाना पाइन्छ क्यारे, सोध्नु पर्यो भनेर गएर पुजारी बा दर्शन गरेँ भने, अँ बाबा भाग्य भने। अनि यहाँ बसेर खाना पाइन्छ सोधेछन्, अरू के पनि सोधेनन्, यहाँ बसेर खाना पाइन्छ? अँ पाइन्छ। काम के गर्नुपर्छ? काम केही गर्नु पर्दैन, भगवान्को भजन गरे हुन्छ। ल नारायण, अब भजन गरेर भोजन गर्न पाइन्छ भने गरे नगर्ने, अगाउँदी खाना पाइन्छ भने म जति पटक पनि भजन गर्छु भने उनले पनि लौ त त्यसो भए बस भन्नुभयो। आज नयाँ मन्दिरमा नयाँ भक्तको आगमन भइरहेछ, सबै त्यहाँ पहिला पहिला आएका जति छन् ती सँगै बसेर ती जुन ब्राह्मण पुत्र पनि भजन भन्न थाले र भजन जतिचोटि भजन भन्यो त्यतिचोटि उनलाई खानेकुरो चाहिन्थ्यो, नभन्दै खानेकुरो पनि दिन्थे। खाँदा खाँदै धेरै दिन बिते। एक दिन आएछ एकादशीको दिन। एकादशीका दिन बिहान ब्राह्मणले तब भण्डारामा हेर्न गए। ती ब्राह्मणका छोराले भण्डारा हेर्न जाँदा आज पकाउने तुलाउने सामान के पनि छैन। अचम्म लाग्यो, होइन आज खाना पाक्दैन? अँ पाक्दैन बाबु, आज एकादशीको दिन हो, आज केही पनि यो भण्डारा पाक्दैन। यति भनेपछि ब्राह्मणको पुत्रको सातो गएछ, अब बर्बाद हुने भयो। यदि आज यहाँ केही पाक्दैन भने भोलि बिहान उज्यालो भएको देख्न पाइन्न। नारायण, त्यहाँभन्दा अगाडि नै गइन्छ भोकले। गुरुबा म त भोकले भोकाएर बस्न सक्दिनँ, मलाई त नखाई हुँदैन। त्यसो भए बाबु यो मन्दिरमा भण्डारा लाग्दैन, तिमी अन्तै गएर पकाएर खाऊ भनेर ब्राह्मणले दुई चार माना पिठो अनि अलिकति सागसब्जी पनि दिनुभयो पुजारीले। त्यो लिएर गए जङ्गलमा गएर तब खाना रोटी बनाए। बनाइसकेपछि उनलाई गुरुले के भन्नुभएको थियो भने, बाबु जहिले भोजन गर्दा पनि कृष्णार्पण नगरिकन भगवानलाई नटक्राई नखानु भन्नुभएको थियो। तब उनलाई थाहा थिएन भगवानलाई टक्राएपछि त टक्राउने मात्रै हो कि खान्छन् भन्ने ज्ञान थिएन। र उनले पनि रोटी प्रसादी बनेपछि थपक्क अलग्गै एउटा पात्रमा राखिदिए। अनि के भन्न लाए, रामकृष्ण आओ प्रसादी खाऊ। बस अरू उनलाई केही पनि मन्त्रतन्त्र आउँदैन। रामकृष्ण आओ प्रसादी खाऊ, सीताराम आओ प्रसादी खाऊ, सीताराम आओ प्रसादी खाऊ भनेर ताली बजाउन लाए उनले। अब मन्त्रहरू आउँदैन, त्यही रामकृष्ण आओ सीताराम आओ प्रसादी खाऊ भन्दै गए। धेरै बेर भइसक्यो आउँदैनन्। अब आफूलाई खाना बितिसक्यो। गुरुले भगवान्लाई नदिकन नखानु भन्नुभएको थियो, भगवान्लाई त दिए आउँदैनन् खाना, त सोझोपना छ उनको, अरूलाई केही पनि ज्ञान छैन।
पर्खेर बसे, हे कृष्ण हे राम छिटो आउन, मलाई भोक लागिसक्यो भन्छन्। अब भगवान्ले विचार गर्नुभयो, बिचरा भोला छ, सोझो छ, जानै पर्यो त भनेर भगवान आज राम आओ प्रसादी खाऊ, सीता आओ प्रसादी खाऊ भनेर बोलाउँदै थिए। त्यतिखेर त राम लक्ष्मण र सीता तीनजना आउनुभएछ। थालीमा अलग्ग अर्पण गरेका थिए, अलिकति थियो। अनि ती भोलाले के सोधे भनेछन् भने, होइन मैले त एकजनालाई पो बोलाएको, तीनजना किन आएको? मलाई गुरुले दिनुभएको छ दुई माना पिठो, 5-7वटा रोटी बनिएको छ, त्यसमा पनि तिमीलाई एउटा दिएर बाँकी खाउँला भनेर ती तीनजना किन आएको? भएको आइहाल्यो खाऊ। अयोध्यामा खानेकुरो पाकेर आइन्छ क्यारे, भएको खाऊ। भगवान राम परमात्माले सीता लक्ष्मण तिनैजनाले जो भएको प्रसादी खानुभयो, उनले पनि केही खाए अनि गए आफ्ना आश्रममा। अब अर्को एकादशी आयो, गुरुबा बिन्ती लाओस्, अस्तिको एकादशीमा त तीन तीनजना आएर प्रभात भयो, दुई माना चामल पिठो थपिदिनुहोस् न। फेरि थपिदिनु भयो गुरुले पनि विचार गर्नुभयो, यसलाई खान पुगेन चाहिँ क्यारे, अलि खाओस् भनेर फेरि दिनुभयो। गुरुलाई विश्वास छैन भगवान्ले आएर खायो होला भन्ने। अनि दोस्रो दिनको एकादशीमा पनि उनले गए, प्रसाद बनाउन लागे, विचार गरे तीनजना पक्कै आउलान्, आफूसँग चारजना भयो, चारजनालाई पुग्ने रोटी त बनाउनु पर्यो नि भनेर रोटी बनाई। अनि तब तीनजनाका लागि भएर अलग्ग अर्पण गरेर सीताराम आऊ लक्ष्मण आऊ प्रसादी आफ्नो भाग खाऊ भन्न लाग्यो। त आज राम लक्ष्मण मात्र आउँथे र आज त राम लक्ष्मण भरत शत्रुघ्न सीता मैया पनि आइछ। ल हेर हेर, मैले पकाएको रोटी मिठो लाएर होला जानै बटुलेर ल्याएछन् भन्छन्। भोलाले पनि सोधा हुन्न त, उनले जानै बटुलेर ल्यायो। त भगवान्ले मुसुक्क हाँसेर भन्नु हो बाबु, मैले त सबै परिवार लिएर आएँ, किनकि तिमीले पकाएको प्रसाद जति मिठो दुनियाँमा कहाँ पनि छैन। त भइगयो, आइहाल्यो, अब खाओ, बाँडेर खाऊ। अब आज पनि अझ अलिक पिठो बढाएको थिएन, धन्य धन्य, यो दुई तिनवटा त पुग्यो भाग। आज दोस्रो दिन भगवानका परिवार गणहरू आएर रोटी प्रसादी खानुभयो। अनि ती भोला गए आफ्ना आश्रममा। अर्को एकादशी आएपछि गुरुबालाई बिन्ती गर्नुभयो, गुरुबा अब एक पाकेटभन्दा घटीले भ्याउला जस्तो छैन। त गुरुबाले भन्नुभयो, यो पक्कै पनि चतुरो छ, खानाका लागि षड्यन्त्र गर्छ, आज केही न केही उपाय गर्नु पर्यो भनेर गुरुले पनि नभन्दै दुई पाकेट जति पिठो अनि केही आलु सब्जीहरू टन्नै भारी बोकाएर पठाउनु भयो। जा ऊ पनि मक्ख परेर गए, तर विचार गरे अब म दुःख गरेर किन पकाउँ, मैले जति पकाए पनि तब तिनका जान बथान बढाउँदै आउँदो रहेछन्, आज म पकाउँदिनँ भनेर ल थपक्क पिठो बाटामा खनाए अनि आगो बाले। तब अनि बसे, सीताराम आओ खानेकुरो खाऊ मात्रै भने पकाएकै छैन, किनकि उनले विचार गरे त्यतिका जनालाई म पकाएर कति बसौँ, अब आज चाहिँ तब उनकै जान आएर पकाउन् भनेर बसिया छन्। नभन्दै राम लक्ष्मण सीता भरत शत्रुघ्न हनुमान सुग्रीवजी महाराज समेत आउनुभएछ। आज त सारा अयोध्याका भागवत प्रेमी जति सबैको आगमन भगवानसँग भयो। तब उनले भने मैले त्यसै भएर नपकाइ बसेको थिएँ, थाहा पायो, अब आफै पकाऊ खाऊ, अब म पकाउन सक्दिनँ। तब भगवान श्रीकृष्ण परमात्मा मर्यादा पुरुषोत्तम रामले भाव भएका भक्तको भाव बुझ्नुभयो। तब सीता मैया चुला बस्नुभयो। अब हनुमानजी महाराज समिधा खोज्न दाउरा खोज्न लाग्नुभयो। भरत र लक्ष्मणले रोटी बेल्न लाग्नुभयो। ओहो आज माता सीताजीको भण्डारा लाग्दैछ भनेर विश्व ब्रह्माण्डका योगीहरू ऋषि मुनि सन्त महात्माहरू सबै आए। बालक ती भला ब्राह्मण सोझा ब्राह्मण अलग्ग पर बसेका छन् अनि उनी हेरिराखेका छन्, सारा ऋषिहरू आएका छन्, भण्डारामा बसेका छन्। तब त्यही रोटीको प्रसाद खाँदै जाँदै गरेका छन्। ती बालक पर बसेर दङ्ग परेका छन्, ए आमा मलाई पनि दुईटा तिनवटा यसो है बाँकी है, अझै पनि आशा छ, मलाई पनि दुई चारवटा त बाँकी होला कि। तब आइरहेछन्, लर्को आइरहेछन्, खाइरहेछन्। त बिचरा अब भगवान ब्रह्माण्डका मालिक नारायणको भण्डारामा सीता मैयाको भान्सामा त जति पकाए पनि कहिले सकिन्थ्यो र। तब सारा ऋषिमुनिहरू आउँदै खाँदै गर्थे। तर भोला ब्राह्मण भन्थे, आमा दुई चाडा त मलाई पनि बाँकी रहोस् है, भरे गुरुले घर खान दिँदैनन्, त यही पनि पाइनँ भने म भोकै पर्छु। त यता ब्राह्मणले तब यस्ता प्रकारले साधु भेषमा ब्रह्माण्डका मालिक भगवान नारायण स्वयं आएर प्रसाद खाएको ती भोला सोझा ब्राह्मणले मात्र देखेका छन्। यता ती पुजारीवाले देख्नु भएको छैन। अनि पुजारीलाई गएर ती भोलाले भने, प्रभु आज त मैले एउटा रोटी पनि पाइनँ, आज त राम लक्ष्मणका परिवार सबैले आएर खाए, मलाई त मिलेन पुगेन पिठो भनेर फेरि पिठो थप्न गएछन्।
किनकि अब कतिले खाए कतिले मेरो पालो आउँदैन होला, अलिकति थप्नु पर्यो भने लिन गएका थिए। त्यही बेलामा पुजारी पनि पछि लाएर आएछन्। पुजारीलाई भन्नुहुन्छ, ती भोला ब्राह्मण भन्नुहुन्छ, हेर्नुहोस् त गुरुबा, मेरो भण्डारामा कतिजना सन्तहरू छन्, कति योगीहरू छन्, कति भगवानका अनुचरगणहरू छन्, तर बिचरा ब्राह्मणले पुजारीले देख्दैनन्, ती भोला ब्राह्मणले मात्र देख्छन्। अनि अन्त्यमा पुजारीले रुँदै भन्न लागे, हे बाबु, तिमी के झुटो बोल्दैछौ या सत्य बोल्दैछौ? हे भगवान, मेरा यदि भोलापनाबाट तपाईँ सन्तुष्ट भएर मलाई दर्शन दिन आउनु भएको भए मलाई दर्शन दिनुभयो, जुन दर्शन, त्यो दर्शन मेरा गुरुलाई पनि दिनुहोस्, जसले मलाई आज यति धेरै सेवा गरेर प्रसाद खान दिएका छन्। त भोलाले बिन्ती गरेपछि भगवान रामचन्द्रले भन्नुभयो, बाबु मलाई मेरो दर्शन त तिम्रा पुजारीले पनि पाउलान्, गुरुले पनि पाउलान्, तर मेरा सबै परिवारको दर्शन पाउनका लागि तिम्रा पुजारीले त्यति धेरै त्याग गरेका छैनन् जुन त्याग तिमीले गरेका छौ। जुन भोलोपना तिमीमा छ त्यो पना त तिम्रा पुजारीमा पनि छैन, त्यसकारण तिमीले मात्र दर्शन पायो। भगवानले आज ढिपी गरेपछि, त्यो भोलाले ढिपी गरेपछि रामचन्द्र भगवानले पुजारीलाई दर्शन दिनुभयो। पुजारीले डाको छोडेर रुँदै भन्छन्, हे बाबु, मैले जीवनभरि भगवानको प्रतिमामा पूजा गरेँ तर पनि भगवानको दर्शन पाइनँ, तर तिमीले जीवनभरि भोलापनाबाट भगवानको नाम कीर्तन मात्रै गर्यौ, तर आज तिमी दर्शन पायौ, तिमीले धन्य धन्य। आदरणीय भक्तजनहरू थाहा पाउनुभयो, भगवान त भोलोपनाले मात्र पाइन्छ, भगवान त भावले मात्र पाइन्छ, भगवान त विद्वत्ताले होइन। तब ब्रह्माजी जस्ताले भगवान चिन्न सक्नु भएन, कृष्ण भगवानको परीक्षा गर्न भनेर स्वयं ब्रह्माजी आउनुभयो। त भगवानले थाहा पाउनुभयो अहिले ब्रह्माजीलाई पनि अहङ्कार चढेछ। आज बाल मुकुन्द भगवान कृष्णको वृन्दावनमा त्यो बाल लीला गरिरहेको हेरेर ब्रह्माजीले विचार गरे, यो पक्कै पनि कुनै एउटा जादुगर हुनुपर्छ जसले कि सकल गोपिनीहरूलाई आफ्नो नियन्त्रणमा ल्याएछ। अब कहाँ जालास भनेर ब्रह्माजीले सारा गाई बाछा ग्वाल बालहरू लुकाइदिने विचार गर्नुभयो। भगवानले थाहा पाउनुभयो ब्रह्माजी परीक्षा गर्न आएका छन्, लौ त ब्रह्मा तपाईँको पनि मनोकामना पूर्ण होस् भनेर भगवानले अलि बेरसम्म लुकी खेल्नु भएछ। नारायण लुकी खेल्ने थाहा छ नि, साना बच्चामा एकजना देख्न बस्ने र अरू जति सबै लुक्ने न्यु पारेर भगवान आफू देख्न बस्नुभयो, अरू सबैलाई लुक्न पठाउनु भयो। यता भगवानले जता साथीहरूलाई पठाउनु भएको थियो भगवान त्यतापट्टि जानु भएन। ब्रह्माजीले विचार गरे यही हो मौका भनेर भगवान कृष्णका ग्वाल बाल लगाए गाई बाछा सबैलाई लगेर बडे मानका ओडारमा थुनिदिए। यतापट्टि ब्रह्माजीले ओडारमा ती बाल ग्वाल बाललाई थुनेर भन्नुभयो, अब खाइस् कि कृष्ण, भरे साँझ घर जाने बेला एउटा पनि गाई बाछा हुँदैन, अनि थाहा पाउलास् भनेर त्यहाँबाट ब्रह्माजी पनि खुर्चिङ मान्दै आफ्नो सत्यलोक जानुभयो। यता भगवानले थाहा पाउनुभयो ब्रह्माजीलाई अहङ्कार चढिया छ, ठिकै छ ब्रह्माजी, तिमीले लुकाएको लुकाइराख, मलाई चाहिँदैन भनेर बिहान जति गाई बाछाहरू थिए, जुन जुन गोठबाट आएका थिए, जुन जुन बाछाका माउ जतिजना जतिवटा थिए, जति ग्वाला बालाहरू थिए, त्यति नै भगवानले अर्को सृष्टि गर्नुभयो। ल जा, ब्रह्माजीले लुकाएको लुकाइराख, मलाई चाहिँदैन। भगवानले त्यति नै अर्को सृजना गर्नुभयो। र अनि बिहान जुन गोठबाट आएका त्यही गोठा गए, जुन बाछाको माउ थिए त्यही बाछाका माउ बने। तब यसरी तब गाई बाछाहरू दिन प्रतिदिन आउने जाने चल्दै गयो। यता ब्रह्माजीले लुकाएको एक वर्ष पुगेछ। अब त ती कृष्णलाई सबैले गाली गर्छन् होला, हेर्न जानु पर्यो भनेर आउँदा त ग्वाला बालाहरू फेरि खेली पुऱ्याएका छन्। मैले लुकाएको भेट्टाएछ क्यारे भनेर ओडारमा हेर्न जाँदा जस्ताको तस्तै छ। तब ब्रह्माजीको बल्ल आँखा खुल्यो, भगवान मैले तपाईँलाई चिन्न सकिनँ, हजुर विश्वका मालिक भगवान हुनुहुँदो रहेछ। हे भक्त वत्सल भगवान, हजुरको शरणागति। आनन्द गर्न भगवानको। हरे राम सम्झे मनैमा, सम्झे मनैमा, छैन हरि बनैमा, सम्झे मनैमा,
हे राम सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा। जय हो राधे। हे राम सम्झे मनैमा, सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, सम्झे मनैमा, हो सम्झे मनैमा, छैनन् हरि बनैमा, सम्झे मनैमा, हरि छैनन् हरि बनैमा, सम्झे मनैमा, हरि छैनन् हरि बनैमा, सम्झे मनैमा।
सम्झे मनैमा। आनन्द गर्न भगवानको। त आदरणीय भक्तहरू, मनका हरिलाई चिन्न ब्रह्मालाई त त्यति गाह्रो पर्यो भने भगवान चिन्न साह्रै गाह्रो छ। जबसम्म भगवान चिनिँदैन तबसम्म यो जीवन सार्थक पनि बन्दैन। त्यसो भएर भगवान चिन्नलाई अध्ययनतिर भन्दा पनि भावतिर डुब्नु पर्यो। नारायण, भगवान चिन्नलाई म भागवत पढ्छु भनेर भागवत सबै पढे पनि चिन्न गाह्रो छ। म उपनिषद पढ्छु भन्नुहोस्, चाहे गीता पढ्नुहोस्, चाहे कुनै पनि प्रकारका वेद वेदान्तहरू पढ्नुहोस्, पढेर भगवान चिन्ने होइन, भगवान त भावमा डुबेर चिनिन्छ। अध्ययन गर्नु त जान्नको लागि हो, जान्ने हो, अध्ययन गरेर पढ्ने हो, तर पढेको भरले मात्रै भगवान पाउने भए पण्डितहरूका अगाडि सर्लङ्गै देखिनु पर्ने होइन। पण्डितहरूले त जता गए पनि उनीसँग गर्न पाउने, हेर्नु त पण्डित त्यहीँ गर्दैमा भगवान मिल्ने होइन, भगवान त भावले मात्र मिल्दछ। यस विषयमा म एउटा कथा बताउँछु, सुन्नुहोस्। एकपटक नारद नामेका योगी घुम्दै घुम्दै पृथ्वी तलमा आउनुभएछ। पृथ्वी तलमा आउनुभएका नारद ऋषि पहिला त्यो गाउँका पण्डित कहाँ जानुभएछ अरे नि। पण्डित के गर्दा रहेछन् भने बिहान चाँडै उठेर आफ्ना घरको आँगनमा त्यो पिँढीमा फलैँचा हुन्छ नि, खाटमा बसेर नित्य पूजा सकेका पण्डित आएर फलैँचामा बसेर भागवत पढ्दा रहेछन्। भागवत पढ्ने बेला यताउति मालक मिली पनि हेर्दा रहेछन्। किन हेर्दा रहेछन् भने मैले भागवत पढेका गाउँका जजमानले सुनिदिए भने सप्ताह लाउला होइन, उनले सप्ताह लाए भने दक्षिणा कमाइन्छ। नारायण पढ्न त भागवत पढे हुन् ब्राह्मणले, पण्डितले, तर नजर भने अन्त अन्त लागेका छन्। कोही कसैले मैले पढ्या सुनेर चित्त बुझाए भने कमाइ हुन्छ। नारायण यसरी पण्डित हरेक दिन भागवत पढिरहन्थे। उतापट्टि तब नारद ऋषि आएर पहिला पण्डितलाई प्रणाम गर्नुभयो। तब पण्डितले भने, नारद किन आयो नि? प्रभु घुम्न आएको थिएँ, पण्डित बाको दर्शन नगरी कहाँ जाउँ भनेर दर्शन गर्न आएको हुँ। यति सुनेपछि पण्डित पनि गजक्क परेर भन्छन्, ए नारद, तिमी सत्यलोक जान्छौ होला, वैकुण्ठ लोक पनि पुग्छौ होला। यदि कहिलेकाहीँ वैकुण्ठ गयौ भने नारायणलाई सोध्नु यो पण्डित कहिले आउँछ रे भने। मौका पऱ्यो भने सोधिहाले नि। हुन्छ प्रभु, म सोधौँला। तब तहाँबाट नारद घुम्दै घुम्दै त्यही गाउँमा एउटा चर्माकार थियो जसले जुत्ता सिउँथ्यो। जुत्ता सिउने बेला जतिचोटि जुत्तामा सियो उनी पनि नारायण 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 नारायण, जतिचोटि जुत्तामा सियो हुन्थे त्यतिचोटि नारायण भन्थे। उनलाई लिना देना थिएन, उनलाई टार्ना पुर्याउन पनि थिएन। ओहो यो त नारायणको भक्त रहेछ भनेर कसैले बोलाउलान् कि आश पनि थिएन होइन। उनले नारायण नाम सङ्कीर्तन के का लागि गरे? भगवत प्राप्तिको लागि गरे। पण्डितले पुराण के का लागि भने? दक्षिणा प्राप्तिको लागि भने होइन। पढ्न त भने हो नि, पण्डितले धेरै पढेका छन्, भागवत पढेका छन्, तब चर्माकारले त नारायण मात्रै जपिया छ। तर पनि ऊ नारायण भन्ने बेलामा त्यही नारायणमा चुल्लुम्म डुब्दथ्यो। उसलाई लेना देना टार्ना पुर्याउन थिएन, कसैमा नाम प्रतिष्ठाको आशा थिएन। उसले भावले डुबेर भगवानको नाम जप्थे। नारद ऋषि देख्ने बित्तिकै हत्तपत्त उठेर स्वागत गरे, प्रणाम गरे, गुरुदेव हजुरको जय होस्, आज हजुर यो दासका घरमा किन आउनुभयो? त पण्डितले के भने, यो पण्डित कहाँ किन आयो भने नि, त उसले के भन्यो, यो दास कहाँ किन आउनुभयो प्रभु? त नारद ऋषिले भन्नुभयो, घुम्दै आएको थिएँ, पण्डितका घरमा पनि बसेँ, अनि तपाईँकहाँ पनि यसो भेटौँ भनेर। प्रभु हजुर वैकुण्ठ सवारी भई बक्स्यो भने नारायणलाई सोधी बक्सेला यो दास कहिले आउँछ भनेर। उनले के भने, यो पण्डित कहिले आउँछ भनेर सोध्न पठाए। नारदले यो दास कहिले आउँछ भनेर चर्माकारले सोध्यो। नारदले दुवै प्रश्न लिएर वैकुण्ठमा जानुभयो। नारायणले भन्नुभयो, बाबु पण्डितले 84 लाख नरक घुमेपछि आउँछ भनिदिनु। तब त्यो चर्माकार भने त्यो शरीर छोड्ने बित्तिकै मेरा धाम आउँछ भनिदिनु। तब नारद ऋषिलाई रिस उठ्यो नि, अब चित्त बुझेन नि, कहाँ पण्डित कहाँ चर्माकार, प्रभु अन्याय भएन? बाबु न्याय र अन्याय पृथ्वीमा गएपछि थाहा पाउला, जाऊ गएर दुवैलाई एउटै सूचना सुनाइदेऊ, तर यति मात्र के भन, भगवान परमात्मा के गर्दै हुनुहुन्छ भनेर। पण्डित र तब ती चर्माकारले सोधे भने भगवानले तब एकैचोटिमा हजारवटा पिपलको बोट निल्दै हुनुहुन्छ भनिदिनु। नारायण भगवान के गर्दै हुनुहुन्छ ती भक्तले सोधे भने यसो भनिदिनु, बाँकी कुरो त्यही थाहा पाउँछौ, जाऊ। नारद ऋषि फेरि फर्केर आउनुभयो पण्डित कहाँ।
पण्डित बाबा तपाईँ त 84 घुमेर जानुहुन्छ अरे, अनि भगवान के गर्दैछन् त? भगवान एक पटकमा हजारवटा पिपलका बोट निल्दै हुनुहुन्छ। तब पण्डितले के भने, भगवान पनि नचाहिए काम मात्रै गर्छन्, कसले पत्याउनु नारायण। तब चर्माकारलाई गएर नारदले यही भन्नुभयो, तपाईँ यो शरीर छोड्ने बित्तिकै जानुहुन्छ रे, अनि भगवान के गर्दै हुनुहुन्छ भनेर चर्माकारले सोधे। तब नारदले भन्नुभयो, भगवान एक पटकमा 1000 पिपलका बोट निल्दै हुनुहुन्छ। तब चर्माकारले भने, भगवान मेरो नारायणको लीला अपार छ, भगवानले चाहे भने ब्रह्माण्डै निल्न सक्छन् भने पिपलका 1000 बोट निल्न के गाह्रो भयो र, 4-5वटा पिपलका दाना निलेपछि हजारै बोट निलिहाल्यो नि, होइन? भगवानको माया त अद्भुत हुन्छ, किनकि भगवानका लीलालाई चर्माकारले विश्वास गरे, उनले त्यो शरीर छोडेपछि परमधाम गए। पण्डितले पढ्या हुन् तर विश्वास गरेनन्, परिणाम त उनले 84 घुम्नु पर्यो। त आदरणीय भक्तहरू, यस कथाबाट के ज्ञान मिल्छ भने भगवानका भावमा नडुबिकन भगवान मिल्दैन। तीर्थ जाऊ, व्रत बस, दान धर्म गर, सारा यज्ञ यज्ञादि गर, तर भावमा नडुबिकन भगवान मिल्दैन। पुराणले होइन, यज्ञ यज्ञादिले होइन, भगवान त भावले पाइन्छ जस्ता। अब भाव कस्तो छ?